ओम नमः शिवाय। श्री स्वस्थानी परमेश्वरीमा सधैँ मन लागिरहोस्। एक चित्त भई शुद्ध मनले स्वस्थानी माताप्रति विश्वास गरी व्रतकालमा पूर्ण निष्ठा प्रयोग गरी स्वस्थानी परमेश्वरीमा भक्तिभाव लागिरहोस् तपाईँको। यदि कुनै कारणवश व्रत बस्न नपाएकाहरूले नियमित रूपमा यो एक महिना अवधिभर श्री स्वस्थानी परमेश्वरीको व्रत महिमा कथा श्रवण मात्र भए पनि अनिवार्य गर्नुहोला। एकचित्त भई शुद्ध मनले हातमा पुष्प लिई अलि नजिक सर्नुहोस् है।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यै स्तवै व्यर्दै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविरसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्।
अथ षोडशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन शिवजीलाई वन विहार गर्न मन लाग्यो र मृगको रूप लिई कसैले थाहा नपाउने गरी श्लेषमान्तक वनमा गई मृगका बथानमा भुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कोही पाउन सकिनन् र हार मानी श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभएको थियो, फेरि अहिले पनि कता जानुभयो भनी ध्यान दृष्टिले विचार गर्दा त मृग भई वन विहार गरिरहेको थाहा पाइन्। पार्वतीले पनि बागमतीको किनारमा आए महाकष्टले तपस्या गरी बसिरहिन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा, विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजी गरे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना तपस्या गरी बसेको हुँ। श्लेषमान्तक वनको नैऋत्य कोणमा ठूलो तलाउ छ, त्यही सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंह भएको सबैभन्दा ठूलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बस्नुभएको छ। तिमीहरू उहीँ गई हेर अनि श्री महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरू त्यहाँ गई हेर्दा महादेवलाई कहीँ पाउन सकेनन् र ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेलामा लाखौं मृगको फौज देखे। लाखौं फौज वरिपरि राखी बीचमा खुब राम्रा आँखा, एक सिंह, सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठूलो, स्वर्गमा सबै ताराको बीचमा रहने चन्द्रमा जस्तो राम्रो यस्तो मृगलाई टाढैबाट यी तीन देवताले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणा निधान, ब्रह्मा, विष्णु र इन्द्र तीनजना माथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेवको नजिकमा गए। यसरी आएका देवताहरूलाई देखि शिवरूपी मृग उफ्री उफ्री भाग्यो। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मन, हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले घेरा दिई समाऊ भन्दा लौ भने तिनैजना तीनतिर बसी घेरा दिई मृगलाई समात्न लागे।
रुद्र मृगका सिंहका फेनमा विष्णुले समात्नुभयो। फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनुभयो। फेरि देवताका राजा इन्द्रले सिंहका टुप्पामा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाका हात हातमा रह्यो। तीनजनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तीनैजनाका हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएकोदेखि हामीहरूले साह्रै अपराध गर्यौं, अनर्थ भयो, अब कसो गरौँ भनी तीनजना त्यहीँ बसेर हे ईश्वर, हाम्रो अपराधको क्षमा गर्नुहोस् भनी अनेक स्तुति गरे। ब्रह्मा, विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेवले प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग दण्डवत प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ, वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रले हे ईश्वर, तपाईको जप ध्यान हामीहरू कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। र फेरि देवताहरूले हे ईश्वर, तपाईको यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डल नेपाल मध्ये गोकर्णमा, विष्णुको हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा, विष्णु र इन्द्रले विदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरे। श्री महादेव पार्वतीसँग गई उनलाई काखमा लिई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुषष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथ गण समेत भई ठूलो आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यही बखतमा नैऋत्य कोण लङ्कादेखि रावण नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरो खाई अचेत भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई हे रावण, के माग्छस् माग भनी आज्ञा भयो। र रावणले के मागौँ, तपाईका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। र रावणका मनमा अब के मागौँ के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै मागौँ भन्ने आयो। र श्री महादेवसित बिन्ती गर्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटा पार्वती मलाई बक्सनुहोस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पीठमा बोकी श्री महादेवसित विदा भइगयो। यो सबै खबर वैकुण्ठनाथ विष्णुले चाल पाए र त्यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायु वेगले त्यहाँ आई आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ? त्यो बोकी ल्याएकी स्वास्नी मानिस को हुन्, किन बोकी ल्यायौ भनी सोध्नुभयो। रावणले लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उनले आफ्नी पत्नी पार्वती मलाई दिई पठाए। उनै पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। त्यो सुनि मोहिनी भन्दछिन्, हे रावण, ती के पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाइएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन। अरूले देखे भने के भन्छन्? ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्छु सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकैकी पार्वतीलाई लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोड्यो र आफू फर्की कैलाशमा गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी नाना तरहसँग पूजा गरिराखे। उता श्री महादेव विचेत भइरहनु भएको थियो। त्यहाँ गई रावणले बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईले मलाई छली मायाले एउटी स्वास्नी मानिस बनाइदिनु भएछ। मैले थाहा पाइन र लिएर गएको थिएँ, बाटोमा फाली आएँ। दिने भए तपाईले आसन गरिराखेका बाघको छालाभित्रकी पार्वती पाऊँ। त्यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाएर मायाली अर्की एउटा स्त्रीलाई सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनिदिनुभयो। रावण पनि खुब खुसी भई श्री महादेवलाई दण्डवत प्रणाम गरी महादेवले माया गरी बनाएकी स्त्रीलाई काँधमा बोकी लङ्का गयो। त्यहाँपछि श्री विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मान सरोवरमा गई राजहंस भई जल क्रीडा गरी खेल्न लाग्नुभएको थियो। त्यसै बेलामा अन्तपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्छन्, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यो सुनि वृन्दा भन्छिन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्छ, हे प्रिय, के यो कुरा साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासित भनेर मायाले श्री महादेवको रूप लिई कैलाश पर्वतमा गयो। श्री महादेव नै आउनुभयो भनी पार्वतीले हतपताई हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्नासाथ श्री महादेवको भेष गरी गएको जालन्धर मूर्छा परी भूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न श्री महादेवको रूप लिई आएको थाहा पाई द्वारपाललाई, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख, चक्र, गदा र पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालैमा हावाभन्दा दोब्बर चाँडै गरी पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मान सरोवरमा गई राजहंस भएर आनन्दमा रहनुभएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप लिई आएछ। मैले चाल पाइन र श्री महादेव आउनुभयो भनी खुसी मानी कमण्डलु लिई गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै ऊ मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु पर्दैन, मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी मैले ध्यान दृष्टिले विचार गरी हेरेँ, त्यो जालन्धर हो भनी चिनी द्वारपाललाई कसैलाई भित्र नपठाउनु भनी यहाँ आई बसी तपाईलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो? यति जगतकी माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईलाई छल गर्न माया रूप भई कपट गर्न आएपछि म गई त्यसकी पत्नी वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई श्री महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित विदा भई विष्णु गरुडमा चढी वेगसँग मान सरोवरमा जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां श्री विष्णु मान सरोवर गमनम नाम षोडशोऽध्याय। श्री स्वस्थानी परमेश्वरी की जय।
उपनयन्तु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वसन्तु उपजन पृथिवी सस्यशालिनी देशोस्यं शोभरहितो भ्रमाण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाच्युत शङ्कर परभितभिर्देवै सदा वन्दिताः श्यामा पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसैर्वैर्वा बुद्धयात्मना प्रकृति स्वभावत् करोमि यत्सङ्कलस्परस्मै नारायणयति समर्पये तथा।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।